शिक्षा शाखाका प्रमुख महेन्द्र बहादुर छेत्रीले चिया पिउँदै तोक लाउँदै हुनुहुन्छ। क्यान्टिनमा गएर बसेर चाहिँ तोक लगाइदिनु पर्ने अवस्था, सेवा दिनुपर्ने अवस्था सिर्जना भयो भन्ने कुरा भिडियो पनि प्राप्त भएको छ। हो
भने बारम्बार माथि मेयर उपमेयर कहाँ गएर भनेर कार्यकारी सरकार पनि भन्यौँ।
अटिराखेको थियो, म्यानेज भएकै थियो, तर यो बाटो बनाएपछि अलिकति समस्या आयो।
सफलतालाई हामीले संस्थापन गर्न सकेनौँ, त्यसकारण अहिले राजनीति हाबी भएको छ। मुटकै कुरो तपाईँले गर्नुभयो, त्यसमा धेरै विवादहरू छन्, धेरै कुराहरू छन्, विभिन्न व्यक्तिहरूको स्वार्थले गरेर आर्थिक अनियमितताहरू भए।
अनि अहिले भर्खर सुरु भयो।
2 बजेपछि ऊ हेर्नु न उता भिड।
कसको लागि राखेको?
जनताको लागि। लाउनु त पर्ने हो होइन, भारी होइन, अब त्यस्तै।
भारी हुन्छ होला,
एकजना सार्वजनिक सुनवाईमा जानुभएको छ।
यहाँ कोही पनि हुनुहुन्न सहयोगी, तपाईँ हो सहयोगी यहाँ?
हजुर।
सेवाग्राही आउने ठाउँमा सार्वजनिक सुनवाई कसको लागि राख्नुभयो उहाँहरूले के भन्नुभएको छ?
त्यो त
महाशाखा प्रमुखहरू सबैजना उहीँ जानुभएको छ, त्यो लाउनुपर्छ।
कसैको गलामा देख्दैन।
ए
त्यस्तो चाहिँ अब जानकारीमा छैन, हामीले पब्लिकलाई त्यसो गरेका पनि छैनौँ।
ए हामी लाउँछौँ।
यहाँ दिदी चाहिँ हुनुहुन्न,
नलाए पनि हुनेछ।
हजुर।
भित्र छ बोर्डमा, तर यहाँ कुर्सी खाली छ। यहाँको बोर्डमा त बाहिर राखिएको छ, भित्र
त्यसो त नहुनु पर्ने हो त।
त्यस्तै भयो।
आज हाम्रो कार्यालय सहयोगी
अनि बाहिर हुनेकोमा भित्र, भित्र हुनेकोमा चाहिँ बाहिर।
परिचय पत्र लाउनु भनेको एउटा चाहिँ अब मेरो आफ्नो प्राउडता मलाई फिल हुन्छ होइन।
इमान्दारी, उपप्रमुख हुनुहुन्छ कि हुनुहुन्न?
उपप्रमुख आज हाम्रो ललितपुर महानगरको सार्वजनिक सुनवाईहरू छ, सार्वजनिक सुनवाईतिर आज उहाँ त्यहीँ व्यस्त हुनुहुन्छ। आज
सजिलोको लागि टेबलमा राख्नु भएको तपाईँहरूलाई चाहिँ
तौलिया थियो, यो भएकोलाई किन खेर फाल्ने भन्ने हिसाबले त्यो राखेको।
पब्लिक मिटिङमा कुनै कार्यक्रम प्रोग्राममा जानुभएको छ भन्ने बुझेको छौँ होइन।
यो गाविसमा 8 किता जमिन बा हमर 8 कितामा कोही भी पैसा देवे ना सके।
यस्तो लापरवाही तथा गैर जिम्मेवारीपूर्ण कार्यको हामी घोर विरोध गर्दै न्यायको माग गर्दछौँ।
सुन्दा नै अचम्म लाग्ने एउटा समाचार। एकजना नायब सुब्बाले 15 करोड अकुत सम्पत्ति आर्जन गरे। बाराको सिमरामा कार्यरत नायब सुब्बा मदन प्रसाद गुप्ताले 27 वर्षीय जागिरीमा 15 करोड कसरी कमाए होलान्? फेरि अहिले पनि मालपोत कार्यालयमै मुद्दा दायर नभएको भए अझै कति कमाउँथे होला? प्रश्न यही छ, उनीले मात्रै 15 करोड असुल्दा उनीसँग काम गर्ने हाकिम साहबहरूले अछुतै रहे होलान् त? एक्लैले 15 करोड असुल्दा पनि हाम्रा अनुगमन गर्ने निकाय कहाँ थिए होला? कि कमाउन दिउँ पछि समाउला भन्ने त पक्कै सोचेका थिएनन् होला। हुन त यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त र आयुक्तलाई नै भ्रष्टाचार गरेको आरोप लाग्छ। पूर्व प्रमुख आयुक्त दीप बस्नेतले त अनियमितता गरेको भन्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनको सम्पत्ति रोक्का गरेको छ। आयुक्त राजनारायण पाठकको घुस लिएको भिडियो बाहिरियो। भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक निकायका पूर्व प्रमुख आफै गैर कानुनी सम्पत्ति आर्जनमा मुछिएपछि कसलाई कसको भर भो र? सामान्य नागरिक होस् वा दायाँ बायाँ फैलाउन नसक्ने कर्मचारीको चुलै बल्न धौधौ छ। महँगीले डाँडै काट्दा सामान्य व्यक्तिले प्याज र गोलभेडा त परको कुरा, नुन तेल खुर्सानी समेत खान गाह्रो छ। स्थायी सरकार मानिएको कर्मचारी तन्त्र घुस बिना कामै गर्दैनन् भन्ने तथ्य सुब्बा साहबको करोडौंको सम्पत्तिले प्रमाण दिन्छ। घुस आज माग्नुभयो, भोलि माग्नुभयो, पर्सि माग्नुभयो, तर त्यसको भोलिपल्ट तपाईले कमाउनु भएको मान सम्मान र प्रतिष्ठा एक मिनेटमै स्वाहा हुनेछ। हुन त दैनिक सरकारी कर्मचारी रङ्गे हात पक्राउ परिरहेका छन्, तर पनि घुस लिने र दिने काम रोकिएको छैन। जागिर खाएको केही वर्षमा करोडपति बन्ने सपना बुन्नु भएको छ भने होसियार, तपाईको अनुहारमा जति बेला पनि सधैँका लागि कालो मोसो दले बराबर प्रतिष्ठा गुम्न सक्छ। अब गफ गर्ने होइन, यही यावत समस्याको समाधान तपाई हामीले हाम्रै पालामा खोज्नु छ। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सुविधा सम्पन्न भवनमा बसेको महानगरपालिकामा शिक्षा शाखाले चमेना गृहबाट दिँदै आएको सेवा सम्बन्धी सम्बन्धित निकायको जवाब, नेपाल स्काउटभित्र देखिएको विवाद र सल्लाहकारहरूले दिएको सामूहिक राजीनामा, ललितपुर महानगरपालिकामा गरिएको खबर अनुगमन र वीरगञ्ज सिरसियाका स्थानीयले आफ्नो जग्गा रोक्का गरिदिएको बारे गरेको गुनासो र सरकारवाला निकायको जवाबसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 01 448 9962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। तपाईँका समस्या र गुनासोलाई हामी उच्च प्राथमिकता दिनेछौँ। अब पहिलो विषयको कुरा गरौँ। एउटा त्यस्तो सुविधा सम्पन्न महानगर, त्यो पनि उपत्यकाको तीन तले आफ्नै भवनमा बसेको महानगरमा लिफ्ट समेत जडान गरिएको छ। अन्य कोठा जाँदा सोफा कुर्सीको त कुरै छाडौँ, चिटिक्क पारिएको पनि छ। तर एउटा शिक्षा शाखाका 9 जना कर्मचारी बस्ने ठाउँ नपाएको भन्दै चमेना गृहबाट काम भइरहेका छन्। प्रसङ्ग हो ललितपुर महानगरपालिकाको। हो, महानगरले यस्तै व्यवहार गरेको छ शिक्षा शाखा कार्यालयका कर्मचारीलाई। हेरौँ यो रिपोर्ट।
एकपटक यो दृश्य हेर्नुहोस्। तपाईले झट्ट हेर्दा यहाँ सरकारी काम भइरहेको छ, तर यो सरकारी कार्यकक्ष नभई चमेना गृह हो। सेवाग्राही पनि यही चमेना गृहमा कामका लागि कुरिरहेका छन्। ललितपुर महानगरपालिकाको शिक्षा शाखाको कार्यकक्षमा नभेटिने प्रमुख हुन् महेन्द्र छेत्री। उनीसँगै अन्य कर्मचारी महानगरकै चमेना गृहमा बसेर सेवा दिइरहेका छन्। चमेना गृहमा काम हुने जानकारी पाएपछि हामी ललितपुर महानगरको शिक्षा शाखामा पुग्यौँ। 9 जनाको दरबन्दी भएको शिक्षा शाखामा 2 जना कर्मचारी मात्रै भेटिए। एकपटक कार्यकक्ष पनि हेरौँ। देखिहाल्नुभयो भिडियोमा शिक्षा शाखाका प्रमुख महेन्द्र बहादुर छेत्रीले चिया पिउँदै तोक लाउँदै हुनुहुन्छ। अर्थात् उहाँलाई बस्ने ठाउँ नभएर क्यान्टिनमै बसेर तोक लाउनु पर्ने अवस्था आएछ। अहिले हामी त्यही शिक्षा शाखाको बाहिरपट्टि छौँ। के छ अवस्था त्यो देखाउँछौँ र यो लिफ्ट बन्दै गइरहेको अवस्था छ। यो लिफ्ट बनाउँदै गर्दाखेरि त्यो लगायतका अन्य केही संरचना निर्माणको काम भइरहेको छ। यत्रो पर्याप्त ठाउँ, यत्रो पर्याप्त खुल्ला जमिन रहेको यो ललितपुर महानगरपालिकामा शिक्षा शाखालाई भने सौतेनी आमाको जस्तै व्यवहार गरिएको छ। आखिर माध्यमिक शिक्षाको अधिकार पाएको स्थानीय सरकारले शिक्षालाई प्राथमिकतामा राखेको यही हो त? आम नगरवासीको प्रश्न यही छ। एकपटक भित्र हेर्नुहोस् हामी यो शिक्षा शाखा र यहाँ यो निर्माणको काम भइरहेको छ। यसलाई डिजाइन गर्ने या यसलाई व्यवस्थापन गर्ने काम थप भइरहेको छ। त्योभन्दा अगाडि अझै एकपटक यो दृश्यहरू पनि हेर्नुहोस्। यत्रतत्र फाइलहरू राखिएको छ। यो महानगरपालिकाको शिक्षा शाखा अर्थात् महानगरपालिकाभित्र 1 नम्बरदेखि 29 नम्बर वडासम्म रहेका सम्पूर्ण निजी तथा सामुदायिक विद्यालयहरूको अनुगमन, नियमन, व्यवस्थापन गर्ने निकाय। तर यत्रो फाँटमा यसरी बस्नु परेको अवस्था छ। सुविधा सम्पन्न महानगरको आफ्नै भवन, 3 तलामा पनि लिफ्टको सुविधा, अन्य कार्यकक्षमा टेबल कुर्सीको पनि राम्रै व्यवस्था। तर शिक्षा शाखामा देखिएका दृश्यले प्रष्ट देखाउँथ्यो 9 जना बस्ने ठाउँ नै अस्तव्यस्त, कागजात यत्रतत्र छरिएको, केही कुर्सीहरू फालिएको अवस्था। कारण बल्ल खुल्यो, महानगरले नै व्यवस्था गर्दा बस्ने समेत ठाउँ नपाएपछि प्रमुख क्षेत्रीसहित कर्मचारी चमेना गृहमा सेवा दिन बाध्य रहेछन्। तपाईँहरूको कार्यालय प्रमुखले या तपाईँहरूले पनि यहाँ बस्ने ठाउँ पर्याप्त भएन, यो पहिलेदेखिको आवाज हो, यो पहिलो आवाज होइन। ठाउँ पर्याप्त भएन, ठाउँ मर्यादित भएन, शिक्षा शाखालाई चाहिँ आवश्यक पर्ने जस्तो ठाउँ भएन, हामीलाई व्यवस्थापन गरिदिनु पर्यो भनेर आवाज उठेको थियो अरे भन्ने चाहिँ सुनेका थियौँ। तर अहिले चाहिँ हुँदा हुँदा यहाँ बस्न गाह्रो भएर क्यान्टिनमा गएर बसेर चाहिँ तोक लगाइदिनु पर्ने अवस्था, सेवा दिनुपर्ने अवस्था सिर्जना भयो भन्ने कुरा भिडियो पनि प्राप्त भएको छ। हो?
हो हो,
हो, किन सर त्यस्तो भयो?
म्यानेज गर्नु नसकेको महानगरले।
तपाईँहरूले भन्नुभएको
हामीले त पहल भने बारम्बार माथि मेयर उपमेयर कहाँ गएर भन्यो, कार्यकारी सरकार पनि भन्यौँ, हामीले नभनेको होइन, भनेरै बस्यो। उहाँहरूलाई जानकारी छ। हामीले
यस्तो हो, अब कस्तो हो भने अलिकति त्यो समन्वयको कमीले पनि हो होइन।
हजुर सर।
पहिला ठाउँै नभएको त होइन, यो त राम्रै ठाउँ थियो। यो अगाडिपट्टिको यो बनाउनुभन्दा चाहिँ यो बाटो व्हिलचेयरको लागि बाटो बनाउनुभन्दा अगाडि त्यो ठुलो त्यो कोठा एउटा बन्द कोठा थियो होइन, सबै कुराहरू ठिकै थियो, हामी अटिराखेका थियौँ, म्यानेज भएकै थियो। तर यो बाटो बनाएपछि अलिकति समस्या आयो। अलिकति के चाहिँ समस्या भयो भने पहिला हामीलाई व्यवस्थापन गर्दा चाहिँ अलिकति बन्दा चाहिँ अझै सहज हुन्थ्यो। त्यसले गर्दाखेरि बनिसकेपछि हामीले यहाँ अलिकति असहज भएको हो।
यति बेला माध्यमिक शिक्षाको जिम्मेवारी र अधिकार स्थानीय सरकार मातहतमा सारिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा व्यवस्था भए अनुरूपका शिक्षाका कार्यहरू सञ्चालन गर्नका लागि स्थानीय तहको आकार र भौगोलिक तथा जनसाङ्ख्यिक स्वरूप, विद्यालय, विद्यार्थी तथा शिक्षक सङ्ख्या समेतका आधारमा सिर्जना हुने कार्यबोझ र सेवा प्रवाहको सुगमता समेतलाई दृष्टिगत गरी स्थानीय तहमा शिक्षाको संरचना तथा जनशक्ति व्यवस्थापन गर्नुपर्ने देखिन्छ। महानगरको ध्यान शिक्षा शाखा व्यवस्थापन गर्नेतिर किन गइरहेको छैन र कर्मचारी चमेना गृहमा काम गरिरहेका छन्? यही प्रश्न सेवाग्राहीले उठाइरहेका छन्।
मङ्गलबार हामी पुग्दा अस्तव्यस्त रहेको शिक्षा शाखा कार्यालय खबर सङ्कलनपछि भने बुधबार अर्थात् आज व्यवस्थापन गरिएको छ। थाहा पाएर पनि नपाए झैँ गर्ने अनि सञ्चार माध्यम पुग्ने बित्तिकै हतार हतार काम गर्ने ललितपुर महानगरपालिकालाई के भन्ने? जे होस्, हाम्रो टिम पुगेपछि कर्मचारीले बस्न पाएका छन्। सेवाग्राहीले चमेना गृहबाट होइन शिक्षा शाखाबाटै काम लिन सुरु गरेका छन्। ढिलै भए पनि तातिएकोमा महानगरलाई यति भन्छौँ, धन्यवाद। अब अर्को विषय, नेपाल स्काउटबारे हामीले निरन्तर फलोअप गरिरहेका छौँ। परोपकारी संस्थामा राजनीति हाबी भयो भने कसरी विवादित बन्छ भन्ने पछिल्लो उदाहरण हो नेपाल स्काउट। निर्वाचन मार्फत नयाँ कार्यसमिति चयनका लागि गठन भएको तदर्थ समिति नै अन्य काममा केन्द्रित भएपछि कहाँबाट हुन्छ चुनाव? एकपछि अर्को विवादमा तानिँदै आएको नेपाल स्काउटमा फेरि अर्को घटना बाहिर आएको छ। त्यो हो तदर्थ समितिका सल्लाहकारहरूको सामूहिक राजीनामा। किन दिए त 5 जनाले स्काउटको तदर्थ समितिको सल्लाहकारबाट सामूहिक राजीनामा? हेरौँ यो रिपोर्ट।
8 वर्षदेखि तदर्थ समितिका भरमा चल्दै आएको नेपाल स्काउटमा एकपछि अर्को असन्तुष्टिका स्वरहरू बाहिर आइरहेका छन्। परोपकारी संस्था स्काउट विवादित बन्दै गरेको पछिल्लो उदाहरण हो 5 जना सल्लाहकारको सामूहिक राजीनामा। तदर्थ समितिका संयोजक लोकबहादुर भण्डारीको एकलौटी मनोमानी आफूहरूलाई दिएको जिम्मेवारीमा कुनै भूमिका निर्वाह गर्न नदिएको र पछिल्लो समय स्काउट गतिविधि स्काउट सिद्धान्त विपरीत सञ्चालन भएको भन्दै उनीहरूले सामूहिक राजीनामा दिएका हुन्।
यी हुन् सामूहिक राजीनामा दिने सल्लाहकार गोविन्द नारायण ज्यापू, रामवदन जोशी, श्रीराम लामिछाने, पुष्पलता भट्टराई, रबिन दाहाल। यी पाँचैजनाले सोमबार नै युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मालाई राजीनामा बुझाएका हुन्। स्काउटमा युवा तथा खेलकुद मन्त्री प्रमुख रहने व्यवस्था छ। मन्त्रालयले राजीनामा दिने पाँचजना र ध्रुवराज शर्मा, चन्दन कौशिकलाई सल्लाहकारमा नियुक्त गरेको थियो। उनीहरू सबै स्काउटका पूर्व अध्यक्ष तथा संयोजक हुन्। सल्लाहकारमा नियुक्त गरेपछि हालसम्म एकपटक मात्रै प्रमुख स्काउटको अध्यक्षतामा सल्लाहकारको बैठक बसेको उनीहरूले राजीनामा पत्रमा उल्लेख गरेका छन्। नेपाल स्काउटको परिवेश र परिस्थितिमा सल्लाहकारको हैसियतमा काम गर्ने अवस्था नदेखिएको र कार्यक्षेत्र पनि स्पष्ट नभएकोले माननीय प्रमुख स्काउट समक्ष राजीनामा पेश गरेको बेहोरा उल्लेख गरिएको छ। गत पुस 16 गते नै मन्त्रीस्तरीय निर्णय अनुसार लोकबहादुर भण्डारीको संयोजकत्वमा राष्ट्रिय तदर्थ समिति गठन गरिएको थियो। नेपाल स्काउटको नयाँ ऐन लागू भएको 6 महिनाभित्र निर्वाचन सम्पन्न गरी निर्वाचित समितिलाई हस्तान्तरण गर्ने जिम्मा पाएको तदर्थ समिति अन्य काममा केन्द्रित भएको छ। सरकारले 2075 फागुन 19 गते स्काउटलाई सङ्घीय संरचना अनुसार निर्वाचन प्रक्रिया अगाडि बढाउन भन्दै स्काउट ऐन संशोधन गरिएको थियो। तर स्काउट ऐन आएको 9 महिना बितिसक्दा समेत भण्डारी नेतृत्वको तदर्थ समितिले निर्वाचन गराउने कुनै प्रक्रिया अघि बढाएको छैन।
जुन 71 सालमा हामीले संस्था एकलौटी भयो, बिग्रियो भनेर हामीले जुन आन्दोलन गऱ्यौँ, त्यसपछि सफलता प्राप्त गऱ्यौँ। तर सफलतालाई हामीले चाहिँ कन्टिन्यू गर्न सकेनौँ, सफलतालाई हामीले संस्थापन गर्न सकेनौँ। त्यसकारण अहिले राजनीति हाबी भएको छ। विभिन्न कार्यकालमा, विभिन्न समयमा, विभिन्न मन्त्रालयका मन्त्रीका आधारमा चाहिँ यहाँ बाघ भण्डा भयो भने हामी कुरा उठाउँछौँ, तर समय आएपछि भनेर अहिले पनि कुरिरहेछौँ हामीले। किन भन्दा देश संरचनाको रूपमा चाहिँ हामी स्थानीय तहमा गइसकेका छौँ। ऐन आएपछि हामी चुनाव गर्छौँ भनेका छौँ। ऐन पनि फागुन 17 गते आइसकेको छ र त्यो भएको 6 महिनाभित्रमा चाहिँ चुनाव गराउनुपर्छ भनेर जुन माइन्डेडका साथ हाम्रो राष्ट्रिय तदर्थ समितिका साथीहरू आउनु भएको छ, उहाँहरूले अब छिटोभन्दा छिटो चुनाव गराएर निष्पक्ष रूपमा यसलाई चाहिँ फेरि एउटा निर्वाचित कार्य समितिलाई चाहिँ हस्तान्तरण गर्नुहुन्छ भन्ने आश छ।
नियुक्ति पत्रमै चलाखी गरेर नयाँ ऐन जारी भएको 6 महिनाभित्र निर्वाचन गराउने भनेर भण्डारीलाई मन्त्रालयले नै दोहोरो अर्थ लाग्ने बनाएर संरक्षण दिएको देखिन्छ। तर मन्त्रालयका कर्मचारीले नै निर्वाचन गराउने बाटो खुल्ला भएको संयोजक भण्डारीलाई जानकारी गराउँदा पनि उनले अटेर गरिरहेका छन्। निर्वाचन गराउन त परको कुरा, भण्डारी नेतृत्वको तदर्थ समिति आएपछि स्काउट अभियान समेत विवादित र सुस्त बनिरहेको छ। यस्तै स्काउटमा अनियमितता भएको भन्दै स्काउटहरूले चर्को आलोचना गरिरहँदा भण्डारी नेतृत्वले हालसम्म पनि विभिन्न कार्यक्रमको हिसाब सार्वजनिक नगरेको आरोप पनि लगाएको छ।
पुरानो विगतमा पनि जान्छु, किनभने हामीसँग 71 सालको डाटा हेर्दा 68,000जनाको सङ्ख्या छ भन्छ, त्यो कागजमा हुने सङ्ख्या हो। किनभने त्यो कहिले पनि रियल स्काउटिङमा आएन। हामीले कुनै राष्ट्रव्यापी कार्यक्रम गर्दा पनि हामीसँग जनसङ्ख्या 4000देखि 5000 जना मात्र बच्चाहरू जम्मा भएर ज्याम्बोरी जस्तो कार्यक्रम गर्थ्यौँ भने त्यो सङ्ख्यामा आफू टिकिराख्नका लागि हाम्रा आयुक्तहरूले सिर्जना गरेका र विदेशमा एपिआरमा ओजममा देखाउनु पर्ने सङ्ख्या मात्र हो। र कार्यक्रमको हिसाबमा पूर्वमा भएको त्यो 500 जनाको जुन तालिम रोबर मुटकै कुरो तपाईँले गर्नुभयो, त्यसमा धेरै विवादहरू छन्, धेरै कुराहरू छन्। अब मैले यहाँ भन्नु हुन्छ कि हुँदैन, किनभने सम्माननीय प्रधानमन्त्रीको फोटो अङ्कित स्कार्फ पनि बनाइए, बेडेन पायलका तस्बिरहरूका सट्टा ओली सरकारको ओलीजीको फोटोहरू राखेर विभिन्न पर्चाहरू बनाइयो। एक त नेपाल स्काउटको कार्यक्रम हामी आफै सबल छौँ, हामीले आफैले गर्नुपर्नेमा एउटा व्यावसायिक कम्पनीलाई जिम्मा लगाइयो, जसले गर्दा हाम्रो खर्च धेरै बढ्यो। विभिन्न व्यक्तिहरूको स्वार्थले गरेर आर्थिक अनियमितताहरू भए। अब हुन त देश जहिले पनि एउटा संरचनामा जानुपर्छ र यसमा चाहिँ आर्थिक पारदर्शिता हुनुपर्छ। हेरौँ अब यो समितिले आफ्नो आर्थिक पारदर्शिता कहिले देखाउँछ र त्यो जुन हिसाब किताब हामीले कहिले हेर्न पाउनेछौँ, त्यसपछि चाहिँ त्यो हिसाब किताब हेरेर नै हामी आगामी कामहरू गर्न सक्छौँ।
भण्डारी भने राजनीतिक शक्तिको आडमा स्काउटलाई विवादित बनाइरहेका मात्रै छैनन्, स्काउट स्थापना गर्ने र लामो समय योगदान पुर्याएका व्यक्तिहरूलाई नै चिडाइरहेका छन्।
तदर्थ समितिका संयोजक लोकबहादुर भण्डारी भनिरहेका छन्, स्काउटभित्र कुनै समस्या नै छैन। यदि समस्या छैन भने एकपछि अर्को घटनाक्रमले परोपकारी संस्था नेपाल स्काउट किन विवादित बनिरहेको छ त? आखिर पाँचैजना सल्लाहकारले राजीनामा दिनुपर्ने बाध्यता के आइलाग्यो त? यसको जवाब स्वयं संयोजक लोकबहादुर भण्डारीले पनि दिनुपर्छ। यही प्रश्न सोध्न हामीले स्काउटको सल्लाहकारबाट राजीनामा दिएका व्यक्तिहरूलाई टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गरेका थियौँ, तर सफल हुन सकेन। यसबारे आगामी दिनमा हामी कुराकानी गर्ने नै छौँ। अब एकैछिन विश्राम, विश्रामपछि ललितपुर महानगरपालिकामा गरिएको खबर अनुगमन र वीरगञ्ज श्रीसियाका स्थानीयले गरेको गुनासोसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। ललितपुर महानगरपालिकामा हामी पुग्दा के के देखियो त? हेरौँ स्थलगत खबर अनुगमन अबका क्रममा।
नमस्कार, इजलास छड्केमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी ललितपुर महानगरपालिका आइपुगेका छौँ। यहाँबाट प्रवाह हुने सेवा के कस्तो छ र सेवाग्राहीले गुनासोरहित सेवा पाएका छन् कि छैनन्, यो महानगरको यो वास्तविकता हामी स्थलगत अनुगमन मार्फत बुझ्नेछौँ। अब भने लागौँ महानगरपालिकाको कार्यकक्षतर्फ। हजुर, कर्मचारी कि सेवाग्राही?
म सेवाकारी।
सेवाग्राही।
हजुर।
सेवा लिन आउनुभयो।
हजुर हजुर।
कति बजेदेखि यहाँ बसिरहनु भएको छ?
अनि म त भर्खरै आएको हो। हजुर हजुर।
के को लागि आउनुभयो? कतिको सहज छ यहाँको सेवा प्रवाह?
होइन, राम्रै छ, म त राम्रै लाग्छ।
कोठा नम्बर 101 र 102 मापदण्ड जाँच, भवन संहिता जाँच, अमिन, राजस्व प्रशासन महाशाखा कर सङ्कलन भनिएको छ। सेवा लिन आउनुभयो तपाईँ?
हजुर हजुर।
कति बेलादेखि बसिरहनु भएको छ?
ए भर्खरै हो, भर्खरै आएको हो।
कतिको सहज छ काम?
अब भर्खर अब यहाँ गरिरहेको छु।
भर्खरै आउनुभएको तपाईँ? काम हुँदैछ। कति बेलादेखि आउनु भएको छ सेवा लिन?
हामी अब 2 बजीदेखि सुरु भयो, भर्खरै हो।
खाजा खाने समयमा ब्रेक
अँ ब्रेक भएको थियो, अनि अहिले भर्खर सुरु भयो।
काम भइरहेछ। यहाँ अरू टेबलमा चाहिँ हुनुहुन्न कर्मचारी?
खै भर्खर पस्यौँ हामी।
काम गरिरहनु भएको छ भट्टाभट है। यति धेरै सेवाग्राही हुनुहुन्छ, एक्लै हुनुहुँदो रहेछ नि, अरू कहाँ जानुभयो साथीहरू?
राजु। होइन, साथीहरू पनि खाजा खान जानुभएछ, अब आउने बेला भयो।
कति 2 बजे पछि आउने हो?
2 बजे।
1 बजेदेखि 2 बजेसम्म 1 घन्टै बाहिर बस्ने हो?
लन्च our. हामी अब खाजा खाँदा निस्किँदा नि 1:30 बज्छ होइन, अनि हाफ एन आवर त हुन्छ।
हजुर। यो चाहिँ कुन शाखा?
यो राजस्व प्रशासन महाशाखा।
राजस्व प्रशासन।
हजुर।
काम कतिको चाप छ?
अब भर्खर टिफिन टाइम सकिन लाग्यो, अब 2 बजेपछि ऊ हेर्नु न उता भिड।
यो जनताले सेवाग्राहीले सेवा लिने समयमा सार्वजनिक सुनवाई चाहिँ कसको लागि राखेको महानगरले?
जनताको लागि।
हाम्रो दुईजना सर हुनुहुन्न रहेछ।
एकजना सर चाहिँ सार्वजनिक सुनवाईमा जानुभएको छ, अनि उहाँ चाहिँ यो माथि हुनुहुन्छ होला, माथि माथि।
हजुर, अझै माथि हुनुहुन्छ होला।
हजुर। कार्ड त छ होइन, लाउनु त पर्ने हो होइन, भारी होइन, अब त्यस्तै।
परिचय पत्र भारी हुन्छ होला बोक्न। महेश्वरी विष्ट, प्रमुख महिला विकास अधिकृत भित्र भनिएको छ। काममा व्यस्त हुनुहुन्छ है। कतिजना हुनुहुन्छ यो शाखामा कर्मचारी तपाईँहरू?
हामीहरू 6 जना।
6जना। अहिले चाहिँ 2जना मात्रै हुनुहुन्छ, अरू कहाँ हुनुहुन्छ?
हामी
एकजना उहाँ हुनुहुन्छ, अनि एक दुईजना बाहिरतिर निस्किनु
3जना हो। अरू?
बाहिर अहिले भर्खर जानुभएको छ।
भएको छ, एकजना सार्वजनिक सुनवाईमा जानुभएको छ।
प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा पुरै खाली छ, यहाँ कोही पनि हुनुहुन्न सहयोगी। यो कार्यालय समय हो
मान्छे छौँ सर हामी। अब के अरे कार्यकारी सर चाहिँ नि उहाँ सार्वजनिक सुनवाईमा जानुभयो,
2:06 गएको छ।
पाटन ढोका, पाटन
कहाँ जानुभएको छ? हजुर तपाईँ हो सहयोगी यहाँ।
हजुर,
कहाँ जानुभएको छ कार्यकारी प्रमुख?
उहाँ मिटिङमा हुनुहुन्छ बाहिर होइन,
हजुर,
सार्वजनिक सुनवाईमा उहाँ
सार्वजनिक सुनवाईमा।
कार्यालय समयमा सेवाग्राही आउने ठाउँमा सार्वजनिक सुनवाई कसको लागि राख्नुभयो? उहाँहरूले के भन्नुभएको छ?
जनताकै लागि।
अब त्यो त अब खोइ।
महाशाखा प्रमुख दामोदर थापाभित्र, वरिष्ठ लेखा अधिकृत कनिष्ठ कुमार भट्टभित्र, लेखा अधिकृत मोहन रिजाल, कम्प्युटर अधिकृत लक्ष्मीदेवी महर्जन भित्र भनिएको छ र दुईटा खाली ठाउँमा बाहिर भनिएको छ। के छ हामी यहाँ जानकारी लिनेछौँ। के के सेवा प्रवाह हुन्छ यहाँबाट?
यहाँबाट एकाउन्टसम्म मात्रै हो।
कतिजना हुनुहुन्छ तपाईँको यो शाखामा कर्मचारी?
हामी चाहिँ नि अब आज हाम्रो कार्यक्रम छ है, यो पब्लिक हेरिङ भन्ने छ एउटा कार्यक्रम, त्यो सम्बन्धी आज महाशाखा प्रमुखहरू सबैजना उहीँ जानुभएको छ। अरू त सिटमै हुनुहुन्छ होला, हेर्नुहोस् न।
दुई तिनजना हुनुहुन्न।
दुई तिनजना भनेको अब उहाँ सर हुनुहुन्न, मेन हाम्रो प्रमुख हुनुहुन्न, थापा सर हुनुहुन्न, अरू त लगभग हामी सबै छौँ।
थापा सर,
हाम्रो शाखाको कुरा गर्दा
परिचय पत्र कुनै पनि कर्मचारीले लाउनु पर्दैन त्यस्तो भनेको छ कि के छ?
छैन, त्यो लाउनुपर्छ।
कसैको गलामा देख्दैन त।
ए त्यो अब लाउनुपर्छ, त्यो सिस्टम बसाउनुपर्छ। पहिले थियो, अब अहिले पनि लाउनेले लाउनु भएको छ।
हरिशचन्द्र लामिछाने वरिष्ठ इन्जिनियर भनिएको छ, उहाँको कार्यकक्षमा ताला लागेको छ। जनतालाई, सेवाग्राहीलाई सेवा सुविधा त कार्यालयबाट दिनुपर्ने हो। कार्यालय समयमै सार्वजनिक सुनवाई चाहिँ जनताको लागि कि यसो मैले काम गरेको छु भनेर प्रचार गर्नको लागि भन्ने गुनासो छ नि, के हो यो?
ए होइन, हाम्रो एकदम नियमित रूपमा सार्वजनिक सुनवाई भएको छ। योभन्दा अगाडि पनि दरबार स्क्वायरमा भएको थियो होइन।
कहिले समय नमिलाइदिने अनि यहाँ आउँदा चाहिँ कानुनी झन्झट अरू झन्झट भएर फाइल अड्किने खालको हुन्छन्। अनि यो लेनदेनको बार्गेनिङ हो कि के हो भन्ने गुनासो छ नि, के हो यो चाहिँ?
त्यस्तो चाहिँ अब जानकारीमा छैन, हामीले पब्लिकलाई त्यसो गरेका पनि छैनौँ होइन। अब एकाध कहीँ कतै त्यस्तो छ भने अब यहाँ सूचना पनि हुनु पर्यो।
परिचय पत्र लाउनै नपर्ने क्या हो? अधिकांशले लगाएको देख्दैन
ए, परिचय पत्र लाउँछौँ त, कुन बेला लाउँछौँ। ए जुन होइन होइन, त्यस्तो त हुँदैन।
कुनै बेला लाउने कुनै बेला नलाउने हो। होइन, यहाँ को कर्मचारी सहज होस् चिन्न भनेर पनि दिएको हो, तपाईँहरूको आइडेन्टिटी परिचय खुल्नुपर्छ स्पष्ट भनेर दिएको हो। त्यसमा चाहिँ समस्या भए चाहिँ किन लाउनु?
ए, हामी लाउँछौँ।
यहाँ दिदी चाहिँ हुनुहुन्न, उहाँ सार्वजनिक सुनवाईमा।
उहाँ चाहिँ कहाँ जानुभयो दिदी? पोसाक चाहिँ तपाईँहरूले लाउनु पर्दैन,
छुट्टै हो यो।
हजुर, नलाए पनि हुने शाखा हो यो,
हजुर।
सहरी सडक शाखा, तर बन्द छ यहाँ। यहाँ पनि भित्र भन्ने बोर्ड राखिएको छ, उहाँ हुनुहुन्छ कि हुनुहुन्न हामी भित्रबाट जानकारी लिनेछौँ। भित्र छ बोर्डमा, तर यहाँ कुर्सी खाली छ। श्री कुमार महर्जन वरिष्ठ इन्जिनियर प्रमुख नक्सा शाखा भनिएको छ, उहाँको कार्यकक्षमा चाहिँ बाहिर राखिएको छ। के छ यहाँको सेवा प्रवाहमा कतिको सन्तुष्ट हुनुहुन्छ?
अब अहिलेसम्म त साह्रो खासै अप्ठ्यारो परेको छैन मलाई, राम्रैसँग गरिदिनु भएको छ, त्यस्तो साह्रो गाह्रो केही छैन।
यहाँको बोर्डमा त बाहिर राखिएको छ, भित्र हुँदो रहेछ
हो र भने त्यसो त नुहाउनु पर्ने हो त।
त्यस्तै भयो।
आज हाम्रो कार्यालय सहयोगी हुँदैछ नि, मै गर्छु।
अनि बाहिर हुनेकोमा भित्र, भित्र हुनेकोमा चाहिँ बाहिर। के तपाईँ पनि सार्वजनिक सुनवाईमा जानुभयो भनेर राखिदिएको हो?
ए होइन, आज जानुपर्ने थियो अनि यताको हाम्रो सेवक राईको भिड बढी थियो बिहान, अनि मैले एटेन्ड गर्न सकिनँ। मेरो महाशाखा प्रमुख जानुभएको छ।
कोहीले परिचय पत्रै लाउन नपर्ने, पोसाकै लाउन नपर्ने, कोहीले चाहिँ लाउनु पर्ने।
परिचय पत्र लाउनु भनेको एउटा चाहिँ अब मेरो आफ्नो प्राउडता मलाई फिल हुन्छ होइन।
इमान्दारिता आफ्नो। वरिष्ठ इन्जिनियर रुद्र प्रसाद गौतम महाशाखा प्रमुख सहरी विकास महाशाखा भनिएको छ, उहाँ सार्वजनिक सुनवाईमा जानुभएको होला सायदै। सागर थापा वरिष्ठ अधिकृत भित्र भनिएको छ, उहाँ हुनुहुन्छ कि हुनुहुन्न? हामी यो कार्यकक्षमा समेत जानेछौँ, तर यहाँ यो चाहिँ खुला छ, तर यहाँबाट बन्द गरिएको छ। कृपा श्रेष्ठ लेखा समिति, सुशासन समिति, विधान समिति कार्यकक्ष भनिएको छ। यहाँ चिठी पत्र दिनुपर्दा कोठा बन्द भए उताको कोठा कृपा श्रेष्ठमा दिनुहोला भनिएको छ। अब यहाँ पनि हेर्छौँ हामी, कोही पनि हुनुहुन्न, यो ढोका बन्द छ। गीता सत्याल उपप्रमुख हुनुहुन्छ कि हुनुहुन्न?
उपमुख आज हाम्रो ललितपुर महानगरको सार्वजनिक सुनवाईहरू छ, सार्वजनिक सुनवाईतिर आज उहाँ त्यहीँ व्यस्त हुनुहुन्छ आज।
खाली छ सबै कोठाहरू, मिल्छ यो?
ए, त्यो त हुनु नपर्ने हो, कसैलाई एकजनालाई जिम्मेदारी दिएर जानुपर्ने हो।
कतिजना कर्मचारी हुन्छ यो शाखामा?
यो शाखामा 3जना कर्मचारी छौँ।
एकजना कहाँ जानुभयो त?
एकजना हाम्रो शाखा प्रमुख हुनुहुन्छ, उहाँ चाहिँ सार्वजनिक सुनवाईमा जानुभएको छ।
तौली चाहिँ कुर्सीमा नराख्नु भनेर निर्णय गरिसकेपछि सजिलोको लागि टेबलमा राख्नुभयो तपाईँहरूलाई चाहिँ
पहिलेदेखिकै तौलिया थियो, यो भएकोलाई किन खेर फाल्ने भन्ने हिसाबले त्यो राखेको।
सजिलो सजिलो। तपाईँहरूको यो परिचय पत्र चाहिँ लाउनु पर्दैन यहाँ महानगरपालिकाभित्र।
परिचय पत्र लाउने गरेको थियो सर।
तपाईँ को कुन तहको कर्मचारी भनेर सेवाग्राहीले झट्ट चिने भने त झुकिनु पर्दैन होला नि।
हजुर।
सरकारी कार्यालय, स्थानीय तहका कार्यालयमा चाहिँ यो व्यवस्थापन, फोहोर मैला व्यवस्थापनमा चाहिँ कमजोरी देखिँदै आएको छ। श्री बाबु महर्जन प्रमुख नाम राखिएको बोर्डमै बाहिर भनिएको छ। मेयर साहबलाई भेट्न आउनुभएको
मेयर साहबलाई पनि भेट्न आएको।
कति बेलादेखि यहाँ बसिरहनु भएको छ?
बेला त कति आधा घन्टा भयो होला सायद।
आधा घन्टा।
एउटा कुनै पब्लिक मिटिङमा कुनै कार्यक्रम प्रोग्राममा जानुभएको छ भन्ने बुझेको छौँ होइन।
मेयर साहब बाहिर भए पनि यहाँ कार्यकक्षमा उहाँका सहयोगी कोही न कोही चाहिँ हुनुपर्ने हो। सार्वजनिक सुनवाईमा जानुभएको छ सबै।
सबैजना अनि यस्तै बेला आउनुभएको छ।
अनि सार्वजनिक सुनवाई कति घन्टासम्म?
घन्टा भन्ने हुन्न, कतिजनाले क्वेसन सोध्छन्, त्यो क्वेसनको एन्सर दिनु परेन।
क्वेसनको एन्सर दिने कि महानगरले महानगरमा बसेर काम गर्ने चाहिँ हो?
होइन, अब पब्लिकले एन्सर सोध्छन्, महानगरले सुन्ने अनि त्यही अनुसार काम गर्ने।
श्री भद्र ओझा प्रमुख प्रशासन सामान्य प्रशासन महाशाखा बाहिर भनेको छ। सुरेश प्रसाद गजुरेल शाखा अधिकृत, दुवैजनाको बोर्डमा बाहिर राखिएको छ। यहाँ कुर्सी खाली छ, कुर्सीमा तौली राखिएको छ। यसको बारेमा पनि हामीले बारम्बार आवाज उठाउँदै आएका छौँ। सरकारले मन्त्री परिषद स्तरीय निर्णय गरेर तौली हटाउन निर्देशन दिएको छ, तर अधिकांश स्थानीय सरकार त्यहाँका शासक प्रशासकले यो तौलीलाई तौली मोह छोडेका छैनन्। तपाईँहरूले यो महानगरभित्र चाहिँ परिचय पत्र चाहिँ लाउनु पर्दैन?
परिचय पत्र हामीसँग सबैसँग नहुन सक्छ, तर केही साथीहरूसँग छ। अब सबैसँग सब हजुर,
हुने साथीहरूले पनि लगाइदिनु भएन। यसलाई कन्ट्रोल गराउने यो कर्मचारी प्रशासन हेर्ने यो शाखाले होला नि त।
कर्मचारी प्रशासन स्वाभाविक रूपमा सामान्य प्रशासन महाशाखाबाटै हेरिन्छ सामान्यत।
कतिजना हुनुहुन्छ तपाईँहरूको यहाँ कर्मचारी टोटल यसको लागत?
यसमा हामी 523 जना छौँ।
523 जना हुनुहुन्छ।
हजुर,
अनि परिचय पत्र पनि लाउनु नपर्ने, पोसाक पनि लाउनु नपर्ने, अनि कार्य तपाईँको शाखा प्रमुख बाहिर जानुभयो भने पछि पछि लागेर त्यहाँ बस्नुपर्ने, अरू प्रतिनिधि पनि हिँडिदिनु पर्ने, खाली राखेर मिल्छ यो?
होइन यो सबै त्यो अवस्था होइन। आजको अवस्था चाहिँ के हो भने सार्वजनिक सुनवाई कार्यक्रम भइरहेछ हाम्रो, त्यही भएर पनि
सार्वजनिक सुनवाईमा हाकिमहरू सीमित मान्छे जानुभएको छ, त्यसमा चाहिँ शाखाकै महाशाखा प्रमुखको पछि लागेर त्यस महाशाखा प्रमुख बस्ने ठाउँमा बस्ने अरू सहयोगीहरू त बसिदिएको भए उहाँ यहाँ जानुभएको छ भनेर सेवाग्राहीलाई सजिलो हुन्थ्यो कि भन्ने।
हाम्रो यो सामान्य प्रशासन महाशाखाको चाहिँ केही अरू साथीहरू पनि जानुभएको छ, महाशाखा बढी जानुभएको छ।
यहाँको चाहिँ अलिक बढी जानुभएको छ।
जुन अब परिचय पत्रको कुरा उठाउनु भयो, के गर्नु, यो अब पोसाकको विषय चाहिँ यो मौसमको कारणले पनि अलिकति नमिलेको हुनसक्छ होइन। अब
मौसम मिल्ने, नेपाल सरकारले मौसम मिल्ने पोसाक बनाइदिनु पर्यो अब है।
म आफै पनि अब मै छु,
होइन, तपाईँले त भित्र लाउनु भएको छ, ड्रेसमै हुनुहुन्छ तपाईँ, बाहिर ज्याकेट त लाउन मिल्ने।
मै छु, नदेखिन सक्छ भन्ने कुरा हो मेरो।
जसरी स्थानीय सरकारको रूपमा स्थापित हुनुपर्ने हो, सिंहदरबारको अधिकार गाउँ गाउँमा सारिएको भनेर जुन प्रचारबाजी गरिएको छ त्यो अनुसार यो महानगरले गुनासोरहित सेवा प्रवाह गरोस् र यहाँका कर्मचारी लगायतका जनप्रतिनिधि सेवाग्राहीप्रति, जनताको काम कारबाहीप्रति उत्तरदायी बनुन्। बस हामी सबैको अपेक्षा यति। आजको लागि इजलास छड्के यति नै। हामी अर्को दिन यहाँहरूले सेवा दिने र यहाँहरूले सेवा लिने अरू कुनै पनि कार्यालयमा पुगेर पुनः उपस्थित हुनेछौँ। अहिलेलाई भने नमस्कार।
एक घन्टाको खाने समय त्यो पनि नपुग्ने कर्मचारीले सेवा छिटो छरितो दिन्छन् भन्ने कसलाई पत्यार लाग्ला? खाजा खान गएका कर्मचारी त बगैँचामा घाम ताप्दै पो भेटिए, तर कसैलाई मतलब छैन। हाकिम साहब भरि सबै सार्वजनिक सुनवाई कार्यक्रममा कर्मचारी कहाँ गए पत्तै छैन। धेरै नभनौँ 500 जना कर्मचारीले तलब खाने कार्यालयले सेवाग्राहीलाई राम्रो सेवा दिनुपर्छ कि पर्दैन? मेयर चिरीबाबु महर्जनज्यू यति नै भने। अब पालो जनगुनासोको। वीरगञ्ज महानगरपालिका 25 अलौ श्रीसियाका गाउँको घर जग्गा नेपाल सरकारले रोक्का गरेपछि 300 घरधुरी समस्यामा परेका छन्। सुक्खा बन्दरगाहदेखि पश्चिम रोडसम्मदेखि दक्षिण र आइसिपी सडकदेखि पूर्वको बस्ती स्थानान्तरण गर्ने योजनामा सरकारले 2074 देखि रोक्का राखेको छ। घर जग्गा रोक्का राखेपछि जग्गा बिक्री वितरण वा निर्माण कार्यसँगै बैङ्कमा पनि कारोबार गर्न नपाउने भएपछि समस्यामा परेको स्थानीयले वीरगञ्ज सहकर्मी आरोहण शाहसँग गरेको गुनासो अबका क्रममा।
यहाँ यही गाविस में जहाँ रोका बा, वो गाविस में 8 किता जमीन बा हमर। 8 किता में कोई भी पैसा देवे ना सकल। तो कहे जी जागा रख, तो जागा कोई के केकरे के रखी, कोई जागा फुकुआ होखे ना तो हम रखी कहाँ। हाँ, कागज पे कोई से पैसा देवे ना। हाँ, तो कोनो उपाय ना लागल। हमर आर्थिक स्थिति बहुत ज़्यादा कमजोर भइला के चलते हमर परिवार के मृत्यु भइल।
गाउँको आर्थिक गतिविधि ठप भइसकेको, बिरामी पर्दा उपचारको लागि कहीँ कतैबाट पैसा पाउने अवस्था नरहेको र पैसाको अभावमा कुनै दिन अप्रिय घटना हुन सक्ने सम्भावनाबारे सम्बन्धित निकायलाई पटक पटक जानकारी गराउँदा पनि वास्ता गरिएन, जसको फलस्वरूप पैसाको अभावमा उपचार बिना आज एकजनाको निधन भएको छ भने भोलि अर्कोको पनि हुन सक्छ। नागरिकको बाँच्न पाउने संवैधानिक अधिकार खोस्ने किसिमको यस्तो लापरवाही तथा गैर जिम्मेवारीपूर्ण कार्यको हामी घोर विरोध गर्दै न्यायको माग गर्दछौँ। पैसाको प्रबन्ध हुन नसकेपछि उपचारको अभावमा एउटा महिलाको मृत्यु हुँदा उनका आफन्तहरू विवशताको आँसु बगाउनु बाहेक अरू केही गर्न नसक्नु जस्तो ठुलो पीडा सायद अरू केही हुन सक्दैन। जीवनको यस क्षतिको भरपाई कुनै पनि सरकार वा निकायले गर्न सक्दैन।
मुआब्जा वितरण गर्ने गरी भनेर निर्णय गरिसकेको विषय हो। त्यो फिर्ता गर्ने भन्दा पनि मुआब्जा निर्धारण गरेर मुआब्जा उपलब्ध गराउने हो। हिजो ज्ञापन पत्र पनि प्राप्त भएको छ। त्यसले हाम्रो यसै पनि ध्यान आकर्षण पहिलेदेखि थियो। अब पनि त्यसलाई छिटो गर्ने कुरामा त्यो उपसमिति बनाएर हामीले काम गरिरहेछौँ। त्यसले छिटो रिपोर्ट दिन्छ र टुङ्गिन्छ।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। तपाईँ हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।